नमस्कार सम्पूर्ण आदरणीय साथीहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो बाबुराज अफिसियल युट्युब च्यानलमा। म आज तपाईहरुलाई हाम्रो आफ्नै करेसाबारीमा उम्रिरहेको विभिन्न ताजा सागसब्जीहरू देखाउँदै हजुरहरूलाई आजको भिडियो देखाउन चाहन्छु। आजको भिडियोमा तपाईहरुले विभिन्न किसिमका सागसब्जीहरूको बारेमा जानकारी पाउन सक्नुहुनेछ। हेल्थ सम्बन्धी विभिन्न ट्रिकहरू हैन, विभिन्न टिप्सहरू तपाईहरुले सिक्न सक्नुहुनेछ। आजको भिडियो एकदमै इन्फर्मेटिभ भिडियो रहेको छ साथीहरू, तपाईहरुले अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला भन्न चाहन्छु। पक्कै पनि साथीहरू, तरकारी सबै ताजा ताजा तरकारी सागसब्जीहरू केवल स्वादका लागि मात्र होइनन्, हाम्रो स्वास्थ्यका लागि पनि अत्यन्तै फाइदाजनक हुन्छ। आजको बिजी जीवनशैलीमा धेरै मानिसहरू जङ्क फुड र बजारको अनहेल्दी खानातिर आकर्षित भइरहेको छ, तर प्राकृतिक र ताजा सागसब्जीले शरीरलाई स्वस्थ, तन्दुरुस्त र ऊर्जावान बनाउँछ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि आज हामी प्रत्येक सागसब्जीको बारेमा यिनीहरूको फाइदा, स्वास्थ्य सम्बन्धी धेरै रमाइला कुराकानीहरू पनि गर्नेछौँ। नम्बर 1, तोरीको साग। साथीहरू, अहिले तोरीको सागको बारेमा तपाईहरुलाई भिडियोमा उम्रिँदै गरेको प्रस्तुत गरिएको छु भने हरियो हरियो देख्दा मात्रै पनि मन आनन्दित हुन्छ। तोरीको साग हाम्रो स्वास्थ्यका लागि धेरै फाइदाजनक मानिन्छ साथीहरू। यसमा विभिन्न किसिमका तत्त्वहरू पाइन्छ, जुन कि आइरन, क्याल्सियम र भिटामिन सी हरू प्रचुर मात्रामा पाइन्छ साथीहरू। तोरीको साग खानाले रगत बढाउन मद्दत गर्छ, शरीरलाई शक्ति दिन्छ, हड्डी बलियो बनाउँछ, रोगसँग लड्न सक्ने क्षमता बढाउँछ। विशेष गरी जाडो मौसममा तोरीको साग खानु शरीरका लागि धेरै राम्रो मानिन्छ। गाउँघरमा तातो ढिँडो वा भातसँग तोरीको साग खाने स्वाद नै बेग्लै हुन्छ साथीहरू। प्राकृतिक तरिकाले उमारिएको सागमा बजारको भन्दा धेरै फ्रेसनेस हुन्छ। यसका साथै दोस्रो नम्बरमा रहेको छ भान्टाको बारेमा। भान्टाको बारेमा म तपाईहरुलाई हेल्थ टिप्स दिँदैछु साथीहरू। भान्टा धेरै मानिसहरूले मनपर्ने तरकारी हो। यसमा फाइबर धेरै पाइन्छ, जसले पाचन प्रणालीलाई मजबुत बनाउँछ। यसले पेट सफा राख्न र ग्यास्ट्रिक कम गर्न मद्दत गर्छ। मुटुको स्वास्थ्य राम्रो हुन्छ, तौल नियन्त्रण गर्न मद्दत गर्छ, शरीरलाई हल्का र स्वस्थ राख्छ। आजकल अनहेल्दी खानेकुराले धेरै मानिसहरूलाई मोटोपना, पेटको समस्याबाट पीडित छन्, तर यस्ता घरेलु तरकारीले शरीरलाई प्राकृतिक रूपमा स्वस्थ राख्न मद्दत गर्छ। तेस्रो नम्बरमा टमाटर।
टमाटरको बारेमा म प्रस्तुत गर्न गइरहेको छु। पाकेको टमाटरहरू अनि कति राम्रो देखिएको हुन्छ भने त्यस्तै गरी यसले स्वास्थ्यमा पनि एकदम राम्रो फाइदा गर्छ। जुन टमाटरमा भिटामिन सी, एन्टिअक्सिडेन्ट धेरै मात्रामा पाइन्छ। यसले हाम्रो छाला राम्रो बनाउँछ र शरीरलाई तन्दुरुस्त राख्न मद्दत गर्छ। टमाटर खानाले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, छाला चम्किलो हुन्छ, आँखाको स्वास्थ्य राम्रो हुन्छ। धेरै मानिसहरूले सलादमा टमाटर खाने गर्छन् किनकि यो शरीरका लागि धेरै हेल्दी मानिन्छ। घरमै फलाएको टमाटरको स्वाद नै फरक हुन्छ साथीहरू। यसमा आफ्नो मेहनत, माया र प्राकृतिक फ्रेसनेस मिसिएको हुन्छ। त्यस्तै गरी धनियाँको बारेमा केही टिप्सहरू दिन चाहन्छु तपाईहरुलाई। धनियाँले खानाको स्वाद झन मिठो बनाइदिन्छ, तर धनियाँ स्वादका लागि मात्र होइन साथीहरू, स्वास्थ्यका लागि पनि धेरै राम्रो हुन्छ। धनियाँ खानाले पाचन राम्रो हुन्छ, शरीर डिटक्स गर्न मद्दत गर्छ, भोक बढाउँछ, शरीरलाई ताजापन दिन्छ। ताजा धनियाँको बास्ना नै कति मिठो हुन्छ साथीहरू। गाउँघरको करेसाबारीमा यस्ता हरिया तरकारी देख्दा मन नै खुसी हुन्छ। त्यसैगरी फर्सीको मुन्टाको बारेमा, फर्सीको बारेमा म तपाईहरुलाई बताउन गइरहेको छु। गाउँघरमा फर्सीको मुन्टा धेरै रुचाउने तरकारी हो। फर्सीको मुन्टामा भिटामिन ए र फाइबर पाइन्छ। यसले आँखाको स्वास्थ्य राम्रो बनाउन मद्दत गर्छ। फर्सीको साग खानाले शरीरलाई ऊर्जा दिन्छ, पेट सफा राख्छ, शरीर हल्का बनाउँछ। विशेष गरी गाउँघरमा ताजा फर्सीको साग, तरकारी वा अचार धेरै मिठो मानिन्छ साथीहरू। साथीहरू, अहिलेको समयमा सबैभन्दा ठुलो धन भनेकै स्वास्थ्य हो। यदि शरीर स्वस्थ छैन भने जीवनको मजा लिन सकिँदैन। त्यसैले सकेसम्म ताजा सागसब्जी खाने, जङ्क फुड कम खाने, प्राकृतिक जीवनशैली अपनाउने, आफ्नै करेसाबारी बनाउने प्रयास गर्ने। यस्ता बानीले शरीर मात्र होइन, मन पनि स्वस्थ हुन्छ। साथीहरू, प्रकृतिसँग जोडिएका जीवन नै सबैभन्दा सुन्दर जीवन हो। आफ्नै हातले उमारिएको सागसब्जी खाँदा छुट्टै आनन्द मिल्छ। यसले मेहनतको महत्त्व पनि सिकाउँछ। आज हामीले सानो ठाउँ भए पनि केही तरकारी उमार्न सुरु गर्यौँ भने भोलि स्वस्थ र आत्मनिर्भर दुवै बन्न सक्छौँ। आजको भिडियोमा हामीले हाम्रो करेसाबारीमा फलिरहेको, करेसाबारीमा उम्रिरहेको तोरी, साग, भान्टा, टमाटर, धनियाँ, फर्सीको बारेमा तपाईहरुलाई जानकारी दिएको छु र यो भिडियोमा तपाईहरुलाई केही टिप्सहरू पनि दिएको छु। इन्फर्मेटिभ भिडियो हुन सक्छ। तपाईहरुले तपाईहरुलाई यो मन पर्यो भने लाइक गर्नुहोला र यो जानकारी तपाईको इष्टमित्र, आफन्त, साथीहरूसम्म पुर्याउनको लागि एक सेयर गर्नको लागि नभुल्नुहोला। पक्कै पनि कमेन्टमा लेख्नुहोला साथीहरू। यस्तै गाउँघर, प्रकृति र हेल्थ सम्बन्धी भिडियोहरूका लागि च्यानलमा सब्स्क्राइब पनि गर्नुहोला भन्दै सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई धन्यवाद दिन चाहन्छु। स्वस्थ रहनुहोस्, प्राकृतिक खाना खानुहोस्।